अब एक शब्दमा बयान गर्नुहोस्। काठमाडौँ महानगरका मेयर बालेन शाह,
जुझारु नेता।
हजुरको पार्टी सभापति रवि लामिछाने,
मैले एक शब्दमा भन्नु पर्यो होइन त,
एउटा विशेषणमा।
विशेषणमा आशाको केन्द्र।
नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापा,
एक शब्द खोज्न मलाई व्याख्या गर्नु दियो भने त म लामो दिन्थेँ होइन, मलाई म शब्द खोज्दैछु, राइट शब्द।
व्याख्या नगर्नुहोस्।
सङ्घर्षशील नेतृत्व क्षमता भएको मान्छे,
कान्तिपुरका मालिक कैलाश सिरोहिया,
लोकतन्त्रको जग बसाउन महत्त्वपूर्ण भूमिका खेलेको मान्छे मिडिया मार्फत।
कुनै जमानामा हजुरले उहाँको क्याबिनेटमा काम गर्ने मौका पनि पाउनुभयो। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एक शब्द। पार्टी बलियो बनाउन के बढी जरुरी छ? गठबन्धनको सरकारमा गएर सक्दो डेलिभरी दिन कि सशक्त विपक्षी पार्टी बनेर जनताको मुद्दा उठाउन?
आजको दिन त डेलिभरी भन्छु।
बढी लोकतान्त्रिक कुन पार्टी छ जस्तो लाग्छ, नेपाली काङ्ग्रेस कि नेकपा एमाले?
स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो।
रासोपाको प्रमुख शक्ति रवि लामिछानेको टावरिङ पर्सनालिटी कि पुरानो दलहरूले काम गर्न नसकेर फैलाएको निराशा?
रवि लामिछाने।
निराशा थिएन त्यसो भए।
टावरिङ त्यो प्रश्नको उत्तर त अब त एक्सप्लेन गर्न नदिने भन्नुभयो भएर।
हाम्रो देश नेपाललाई विकास गर्न के चाहिएको छ? इमान्दार नेतृत्व कि स्वच्छ राजनीतिक चेतना भएको जनता? महत्त्वपूर्ण त दुइटै छ, तर बढी महत्त्वपूर्ण के छ?
स्वच्छ जनता, किनभने स्वच्छ जनताले सही नेतृत्व छान्छ।
मन्त्री बन्दा सुरुवातमा बढी गाह्रो के हुन्छ? बधाई दिन आएका व्यक्तिहरूलाई भेट्न कि पुरानै सोच भएको कर्मचारी तन्त्रलाई मिलाएर आफ्नो नयाँ पोलिसिजहरू इम्प्लिमेन्ट गर्न?
पहिलो हप्ता त बधाई दिने मान्छे भेट्दा। अब अहिलेको रियालिटी के हो भने अहिलेको पार्लियामेन्ट त्यस्तो हङ पार्लियामेन्ट छ भनेपछि कुनै पनि दलले एक्लै सरकार बनाउने परिस्थिति छैन। एक अथवा बढी दलहरू अहिलेको अवस्थामा त दुईटा दल मिलेर पनि हुँदैन, तीन चारवटा जस्तो दल नबनिकन सरकारै नबन्ने परिस्थिति छ भनेपछि चौथो ठुलो शक्तिको हिसाबले हामी स्वाभाविक रूपमा सरकार बनाउने परिवेशमा हाम्रो अत्यन्त महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यो अर्थमा एउटा स्टेबल गभर्मेन्ट दिन सकिन्छ कि र त्यो मार्फत हामी गएको कम्तीमा पनि हामीले 20वटा 21वटा मन्त्रालय सबै नेतृत्व गर्ने हामीसँग नम्बरले हामीलाई त्यो क्षमता दिँदैन, तर 3-4वटा मन्त्रालय जसको नेतृत्व गर्न हामी पाउँछौँ त्यो चाहिँ हामीले आफूले सोचेको जस्तो डेलिभरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले छानेको मन्त्रालयहरू लिएर हामी सरकारमा छौँ। हामी शिक्षामा छौँ, हामी श्रममा छौँ, हामी गृहमा छौँ, हामी युवा खेलकुदमा किन छौँ भने त्यो चाहिँ हाम्रो आफूले डेलिभरी पनि गर्न सक्ने र नेपालको अहिलेको प्रमुख समस्याहरू जस्तै सुशासनको कुरा हामीले उठाएको कारणले गर्दा हामी गृहमा छौँ, शिक्षा र श्रम, रोजगार सृजना, युवा, किनभने त्यो मार्फत युवा, रोजगार सृजना र शिक्षा चाहिँ एकै ठाउँमा ल्याएर जोडिन्छ। त्यो अर्थमा चाहिँ ती मन्त्रालयहरूलाई मार्फत पनि उदाहरणीय काम गर्न सकिन्छ। त्यो मार्फत अहिले नेपालको समाज जति निराशामा छ, कम्तीमा पनि 3-4वटा मन्त्रालयमा त राम्रो काम भइरहेछन् है भनेर हेर्न सक्ने वातावरण निर्माण गरेर नेपाली समाजमा एउटा आशा दिन सकिन्छ कि भन्ने हिसाबले हामी सरकारमा अहिले सामेल भएको र पछिल्लो समय अहिले जति हामीलाई पोलिटिकली जति लखेटिए पनि वास्तविक रूपमा अलिकति मेन ढङ्गले यो पोलिटिकल नोइजलाई, बाहिरको ठुलो पोलिटिकल नोइजलाई एकचोटि एकैछिन बिर्सेर हेर्नुभयो भने अहिलेको सबभन्दा चर्चित मन्त्रालयहरू किन छ त? 21वटा मन्त्रालयमध्ये 4वटा सबभन्दा बढी नाम लिने मन्त्रीहरू कुन छन् त? त्यहाँ भएको कामहरू सोसियल मिडिया मार्फत अथवा मिडिया मार्फत पटक पटक आउने मन्त्रालय के छ भन्दा त्यही 4वटा मन्त्रालय छ। त्यसले गर्दाखेरि काम भइराखेको छ र त्यहाँ मार्फत डेलिभरीको प्रयासहरू देखिन पनि थालेका छन्। शिक्षामा भएका प्रयासहरू हेर्नु, श्रममा सिम्पल कामहरू क्या, अब रोजगार श्रम स्वीकृति लिनको लागि मान्छेहरू औसतमा 88 घन्टा लाग्थ्यो।
त्यहाँ ठुलो चलखेल हुन्थ्यो। अहिले एक घन्टाभित्र एउटा मान्छेले मोबाइल एप्लिकेसन मार्फत श्रम स्वीकृति लिन सक्छ। भनेपछि त्यो सिम्पल चेन्जहरू जहाँ चाहिँ मान्छेको जीवनमा दुःख परिरहेको ठाउँहरूको समस्याको समाधान चाहिँ हामी काम गरिरहेको छौँ। त्यो अर्थमा जस्तै अब स्पोर्ट्समा यत्रो ठुलो कुरा छ, वर्षौँदेखि हामीले मूलपानी स्टेडियमको कुरा सुनिराखेका छौँ, तर यही वर्ष हामीले 50 करोड एकै वर्ष लगानी गर्न खोजिराखेका छौँ। त्यो कामहरूको त्यो स्पिड अप चाहिँ हामीले मन्त्रालयको नेतृत्व गर्न थालिसकेपछि भइराखेको छ। त्यो अर्थमा मलाई लाग्छ त्यो ब्रडर नोइजलाई एकैछिन पन्छाएर क्रिटिकल्ली के भइराखेको छ त, कुन मन्त्रालयले के काम गरेको छ भनेर हेऱ्यो भने सायद हामी त्यो सरकारमा गएको र मन्त्रालयमा गएको उपादेयता देखिन्छ। र हामीले के पनि भनेको छौँ भने जुन दिन हामीलाई लाग्छ कि यो पुरानो दलहरूले हामीले सोचेको जस्तो काम गर्न दिएनन्, हामीलाई अनेक खाले प्रेसरमा राखे, सुशासनमा हामीले काम गर्न पाएनौँ, जस्तै राजनीतिक नियुक्तिहरू भएको, जस्तै टियुहरूको भिसी र डिन नियुक्तिमा हाम्रो ठुलो अडान रह्यो। हाम्रो मन्त्रीज्यूले हामी राजनीतिक भागबन्डा गर्दैनौँ, अन्त कति दिनसम्म 2 हप्ता 3 हप्ताको सङ्घर्षपछि रजिस्ट्रार नियुक्ति भएको टियुमै भएको छ। त्यसले गर्दा हामी चाहिँ स्पष्ट रूपमा त्यो व्यक्तिको क्षमता र त्यो जसले टियुको भिसीले टियुलाई नियुक्ति गरिराख्नु भएको छ भने उहाँले टिम बनाउन पाउनुपर्छ, कुनै मन्त्री प्रधानमन्त्री कुनै दलको नेताले होइन भनेर त्यो अडान लिँदाखेरि त्यो एक खाले एउटा परिपाटीको विकास भएको छ। अहिले अन्य विश्वविद्यालयहरूमा पनि भिसीहरूको नियुक्ति चाहिँ एउटा सिस्टमबाट हुन थालिसकेको छ। त्यो कम्तीमा पनि हाम्रो कारणले भयो नि त। त्यहाँ टियुमा राम्रो अथवा पूर्वाञ्चलमा अथवा मध्यपश्चिमाञ्चलमा राम्रो नेतृत्व आउँदै गर्दाखेरि त्योसँग जोडिएको दसौँ हजार लाखौँ विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले पाउने राम्रो शिक्षाको सुरुवात त हामी मन्त्रालयमा गएको कारणले हो नि त। हो, हामीसँग प्रतिपक्षमा बसेर कराइराख्ने सुविधा थियो, तर त्यो चाहिँ त्यो आज नियुक्त भएको रजिस्ट्रार, आज नियुक्त भएको डिन, आज नियुक्त भएको भिसी त अर्को 5 वर्षपछि भनेको 5 वर्षसम्म नेपालको विश्वविद्यालयको सुधारको प्रयास चाहिँ अर्को 5 वर्ष कुर्नु पर्थ्यो कि कम्तीमा पनि त्यसलाई हामी आफ्नो ठाउँमा हुँदै गर्दाखेरि 5 वर्ष अगाडि ल्याउनु पाउने त्यो सुविधा, त्यो लोभ चाहिँ के हो भने आजै रूपान्तरण गर्न पाइन्छ भने किन 5 वर्ष कुर्ने त भन्ने लोभ, त्यो समाज रूपान्तरण, विश्वविद्यालय रूपान्तरण चाहिँ आजै गर्न खोजेको हो।
धन्यवाद। फेरि एउटा अर्को प्रश्न मैले तपाईँतिर नै ल्याएँ, छोटकरीमा उत्तर दिनु होला माननीयज्यू। तपाईँ अमेरिका पढेर अब यतै देशमै राष्ट्रमा केही गर्छु भनेर फर्किनु भएको एक उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। सरकारी विद्यालयमा शिक्षाको गुणस्तर बढाउने र धनीमानीहरू समेत सरकारीमै पढ्ने किसिमको एउटा वातावरण गुणस्तरीय बनाउने योजनामा पनि तपाईँ लाग्नु भएको थियो। यसमा परिवर्तन हेर्दा त हामीले देख्न त त्यस्तो खासै केही देखेको छैनौँ। तपाईँ आफै अभियानमा लागेको व्यक्ति र शिक्षा मन्त्री समेत भइसकेको मान्छे, केही परिवर्तन देख्नुभयो र यसमा? धन्यवाद।
अब मैले आफूले काम गरेको मल्टिपल मोस्टली युथ लेड अर्गनाइजेसन्सहरूको अनुभवबाट हेऱ्यो भने हामीले त प्रशस्त परिवर्तन देखेको छु। थुप्रै एकदमै दूरदराजको गाउँमा पढेको विद्यार्थीहरूको जीवन यसरी परिवर्तन भएको देखेको छु कि त्यो प्रेरणाले मलाई आजसम्म पनि यो क्षेत्रमा काम गर्न उत्प्रेरित गरिरहेको छ। त्यसले गर्दाखेरि प्रशस्त कामहरू भइरहेको छ, तर के भयो भने त्यो स्केलमा भइरहेको छैन। त्यो स्केलमा काम गर्ने भनेको सरकार र नीतिगत परिवर्तनबाट मात्रै हो। जस्तै सामान्य म एउटा सिम्पल उदाहरण दिन्छु, नेपालको सबै सरकारी विद्यालय नराम्रो होइनन्। हाम्रो रिसर्च के भन्छ भने मोस्टली नेपालको 3500 मावि विद्यालयहरू सरकारी माविमा हेर्नुभयो भने अबाउट 10 to 15% चाहिँ अत्यन्त राम्रो, भेरी कम्पिटेटिभ टु प्राइभेट स्कुल्सहरू छन्। तर त्यो स्कुल्सहरू किन राम्रो छ भनेर हेऱ्यो भने मोस्टली नेतृत्व, लिडरसिप र व्यवस्थापनको कारणले गर्दा राम्रो छ भन्ने देखिन्छ। उदाहरणलाई काठमाडौँको ज्ञानोदय, बुटवलको कालिका मावि 3000, 4000, 5000 विद्यार्थी पढ्छन्, जहाँ चाहिँ निजी विद्यालयका विद्यार्थीहरू भर्ना पाउँदैनन्, त्यस्ता विद्यालयहरू पनि छन्। त्यो छन् भन्ने एभिडेन्सलाई कलेक्ट गरेर पोलिसी ट्रान्सलेसनको काम चाहिँ एकदमै कम भएको छ। अहिले हामीले गर्न खोजेको जस्तै त्यो चाहिँ अब कसरी मात्रै सम्भव हुन्छ भने त्यो कुरा कानुनमा आउनु पर्यो। जस्तै हेड टिचर राम्रो भएर स्कुल सुध्रिन्छ भन्ने ज्ञान भइसकेपछि त हेड टिचर त्यस्तै खाले हेड टिचर नियुक्त गर्ने कानुनी व्यवस्था हुनु पर्यो नि त। सो मैले आज अस्ति अहिले जुन शिक्षा विधेयक टेबल भएको छ, मैले गरेको संशोधन हेर्नुभयो भने मैले के भनेको छु भने अब हेड टिचरलाई चाहिँ अहिले जस्तो अहिले के छ भने सिनियर टिचर भयो भने त्यो स्वाभाविक रूपमा हेड टिचर हुन्छ भन्ने हाम्रो मान्यतामा लामो समयदेखि विद्यालय चलाएको छ। तर सिनियर भयो भन्दैमा कोही मान्छे चाहिँ पुल्चोकको फोर्थ इयरको विद्यार्थी भयो भन्दैमा उसले चाहिँ सोभियोको स्वाभाविक नेता हुन्छ भन्ने सिस्टम बनायो भने उसँग त्यो लिडरसिप क्षमता नहुन सक्छ नि त। प्रतिस्पर्धाबाट विद्यार्थीहरूले छान्नुहुन्छ होइन।
त्यस्तै हेड टिचर पनि छुट्टै प्रक्रियाबाट ल्याउँ। हेड टिचर भनेको त टिचर मात्रै होइन, ऊ त व्यवस्थापक पनि हो, कम्युनिटी अर्गनाइजर पनि हो। नेपाली परिवेशमा ऊ चाहिँ टिचरले राम्रो पढाएको छ कि छैन भन्ने फिडब्याक दिनुपर्ने पनि मान्छे हो। हो त्यस्तो संशोधनहरू मार्फत चाहिँ हामी लार्ज स्केल चेन्जमा काम गरिरहेका छौँ। हो त्यस्तो खाले काम गर्नको लागि हामी राजनीतिमा आएको हो। अब त्यो कुरा व्यवस्थाहरू बन्दै गयो भने चाहिँ हामी ऱ्यापिडली चेन्जहरू दिन सक्छौँ। अब त्यो सिस्टममा हामी छिरेर त्यो काम गर्दै गरेको भएर त्यो नतिजा आउन केही समय लाग्ला, तर भेरी भेरी होपफुल, म चाहिँ अत्यन्त आशावादी चाहिँ छु।